ईतिहासकै सबैभन्दा भारी वर्षा यो साल काठमाडौँमा, सयौं जनाको मृत्यु, हजारभन्दा बढी बेपत्ता। नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ, म विराज भट्ट। दर्शकवृन्द, यो समय काठमाडौँमा ईतिहासकै सबैभन्दा भारी वर्षा परेको छ। हजारौँभन्दा बढी जना बेपत्ता परेका छन् भने धनजनको क्षति पनि त्यति नै बनेको छ। गृहमन्त्री रमेश लेखक निरन्तरको वर्षाका कारणले आएको बाढी र पहिरो लगायतका प्राकृतिक विपदमा परेका 750 जनाको सकुशल उद्धार गरिएको बताएको छ। शनिबार बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको मनसुन पूर्वतयारी तथा प्रक्रियामा कमान्ड पोस्टले बैठकपछि सञ्चारकर्मीसँग गृहमन्त्री लेखकले वर्षा, बाढी, पहिरो र डुबानबाट काठमाडौँ उपत्यकामा मात्र नेपाली सेना र नेपाली प्रहरी सशस्त्र प्रहरी बलको उद्धार टोलीले 750 भन्दा बढी नागरिकको सकुशल उद्धार गरेको जानकारी दिएको छ। बाढी पहिरोको जोखिममा परेका नागरिकहरूको उद्धार तथा राहत, घाइतेहरूको स्वास्थ्य उपचारमा सरकार गम्भीर भएर लागि उनले बताएका छन्। रात दिन खाली खुट्टाले काम गरी साँझतिर आफ्नो टहरातिर फर्किने स्थानीय बासिन्दाहरूलाई यो समयको भारी वर्षाको कारणले गर्दाखेरि कहाँ जाने, के गर्ने भन्ने कुनै पनि टुङ्गो छैन। त्यति बेला टहराहरूभित्र पानी पसेको छ। टहराभित्र पानी मात्र होइन, कुनै टहराहरूलाई बगाएर धेरै क्षति पनि भएको छ। टहराहरू बगाएपछि त्यहाँका स्थानीय बासिन्दाहरू जो रात दिन काम गरेर छाक टार्ने काम गर्ने गर्छन्, तिनीहरूको आँखाभरि आँसु त छँदैछ। अब के खाने, कहाँ जाने, कहाँ बस्ने भन्ने कुनै टुङ्गो छैन। केही टहराहरूलाई बगाएर अत्तो पत्तो छैन। डुबानमा परेका दुईजनाको नेपाली सेनाको हेलिकप्टर समेत उद्धार गरी सुरक्षित स्थानमा सारिएको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री लेखकले भनेका छन् कि मुलुकमा यति ठुलो विपत्ति क्षति आइरहेको छ, यति बेला सरकारको ध्यान पुरै आकर्षित हुनुपर्छ यो समयमा। उनले बैठक मुलुकभर बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षतिको सूचना सङ्कलन, उद्धार तथा राहतलाई थप प्रभावित बनाउने विषयमा छलफल गरेको बताएका छन्। ठुलो जनधनको क्षति भएको छ भनेका छन्। उनले भनेका छन् कि उद्धार राहत लगायतका विषयमा सरकार सक्रिय भएर अघि बढिरहेको छ भनेर उनले भनेका छन्। उनले यो विषयमा भनेका छन् कि वर्षाका कारणले गर्दाखेरि काठमाडौँ सडक अवरुद्ध भएको छ, तत्काल खुलाउन पहल गर्न निर्देशन समेत दिएका छन् सरकारलाई। विपदबाट हुने क्षति न्यूनीकरणका लागि सबै सुरक्षा प्रयत्न परिचालन भएको छ। उनले भने बाढी पहिरो लगायतका विपद सम्बन्धित पूर्व सूचना जारी गर्ने काम पनि हुँदै आइरहेको गृहमन्त्रीले बताएका छन्। भने काठमाडौँ इलाकामा यति बेला धेरै भन्दा धेरै भारी वर्षासँगै बाढी पहिरोले धनजनको क्षति भएको छ। काठमाडौँ उपत्यकामा भारी वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो आएर धनजनको क्षति त भयो नै, तर काठमाडौँमा पढाइको लागि र काठमाडौँ भ्रमणको लागि आएका यात्रुहरूलाई यति बेला दसैँको टिकट थाप्नको लागि घर जानेहरूको पनि निकै नै घुइँचो छ। काठमाडौँको बस पार्क र काठमाडौँको एयरपोर्टमा यति बेला यात्रुहरू उथलपुथल परिरहेका छन्। यो साल काठमाडौँमा ईतिहासकै सबैभन्दा भारी वर्षा परेको छ। काठमाडौँको किर्तिपुरको कुरा गर्ने हो भने काठमाडौँको किर्तिपुरमा 217.8 मिलिमिटर पानी परेको छ। काठमाडौँको बबरमहलमा 231.2 मिलिमिटर पानी परेको छ। ललितपुरको खुमलटारमा 278 मिलिमिटर पानी परेको छ। ललितपुरको टिकाथलीमा 256 मिलिमिटर पानी परेको छ। काठमाडौँको एयरपोर्टमा 211.4 मिलिमिटर पानी परेको छ भने काठमाडौँको पानीपोखरीमा 206 मिलिमिटर पानी परेको छ। ललितपुरको लेलेमा 232.2 मिलिमिटर पानी परेको छ। त्यस्तै ललितपुरको गोदावरीमा 305.2 मिलिमिटर पानी परेको छ भने भक्तपुरको नगरकोटमा 201 मिलिमिटर पानी परेको छ। अझै भन्नुपर्दा काठमाडौँको 5 स्थानहरूमा भारी वर्षा परेको छ। भक्तपुरको ताथलीमा 255.8 मिलिमिटर पानी परेको छ। काठमाडौँको कपनमा 114 मिलिमिटर पानी परेको छ। काठमाडौँको बुढानीलकण्ठमा 179.8 मिलिमिटर पानी परेको छ। काठमाडौँको सुन्दरी जलमा 143.4 मिलिमिटर पानी परेको छ भने काठमाडौँको शङ्खुमा 135.6 मिलिमिटर पानी परेको छ। दर्शक पनि यति बेला तपाईँहरू कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यदि काठमाडौँ उपत्यकामा हुनुहुन्छ र तपाईँ एकदमै जोखिममा हुनुहुन्छ भने कृपया हाम्रो कमेन्टमा कमेन्ट गर्न भने नभुल्नुहोला। कमेन्ट बक्स तपाईँहरूको लागि खुल्ला छ। यदि काठमाडौँ उपत्यकामा एकदमै समस्यामा हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो सुरक्षा आफै गरिदिनुहोला भन्दै काठमाडौँ उपत्यकाको यो भारी वर्षा सम्बन्धी तपाईँको विषयमा लागेको प्रतिक्रिया, तपाईँको मनमा लागेको प्रतिक्रिया के छ? हाम्रो कमेन्ट बक्स तपाईको लागि सधैँ खुला नै रहनेछ। आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने हामीले यो च्यानल मार्फत सधैँ यस्तै यस्तै भिडियो सामग्रीहरू अपलोड गर्ने गर्छौँ, जो कि यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यस्तै घटनाहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा सबैभन्दा पहिला नोटिफिकेसन बज्नेछ र तपाईँले त्यो नोटिफिकेसनको माध्यमबाट सबैभन्दा छिटो तपाईँले हाम्रो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।